सङ्गीता मिस, आराम हुन्छ?
हजुर, एकदम आरामै छु।
कस्तो लाग्यो तपाईँलाई जब तपाईँको रिजल्ट आयो?
एकदमै खुसी। योभन्दा अगाडि चाहिँ अब इक्जाम नदिन्जेलसम्म चाहिँ कस्तो हुने होला भन्ने फिल हुन्थ्यो, दिइसकेपछि चाहिँ अब एकदमै खुसी।
ए, एकदमै खुसी हुन्छ।
हजुर।
आर्य एकाडेमी हामीलाई कसरी थाहा पाउनुभयो हजुरले?
मैले योभन्दा अगाडि मेरो देउरानी यहीँ पढ्नु भएको थियो, अनि उहाँ मार्फतै म यहाँ आएको।
भन्न खोजेको उहाँले चाहिँ के गर्नुभयो, उहाँले इक्जाम पास गर्नुभयो नि?
हजुर, एकैचोटिमा पास गर्नुभएको थियो बहिनीले पनि।
उहाँले पनि इक्जाम
अनि उहाँले नै यहाँ त्यहाँ जानु भन्नुभयो, अनि म प्लस मैले टिकटकमा पनि देखेँ, अनि म आफै लोकेसन हेर्दै आएको थिएँ, अनि त्यो मार्फतै थाहा भयो मलाई।
ए, थाहा पाउनुभयो है।
हजुर।
अनि हजुरको यहाँको एक्सपिरियन्स कस्तो रह्यो, यहाँ आएर कस्तो लाग्यो, पढाउने माध्यमहरू तपाईँलाई कस्तो लाग्यो, सरहरूले कसरी पढाउनु भयो?
पढाउने शैली त एकदमै इजीवाला पढाउनुहुन्छ सरले, अनि त्यो प्लस आफूले पनि अब मेहनत चाहिँ गर्नु पर्यो, पढ्नु पर्यो, प्लस घरमा टाइम निकालेर पढ्नु पर्यो, त्यही हो।
भनेको अब केही जडीबुटी दिने होइन यहाँ पनि, तपाईँले घरमा गएर पढ्नु चाहिँ पर्यो।
होइन, त्यो त सरले फर्मुला सिकाउनुहुन्छ, त्यो अनुसार नै आफूले पनि फलो गर्नु पर्यो, अनि प्लस त्यसमा मेहनत भन्ने कुरा त छँदैछ, गर्नु पर्यो, त्यही हो।
लाइफ स्किल सजिलो हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ, तपाईँलाई के लाग्यो?
अब सजिलो गाह्रो भन्नाले पनि अब हामी अलिअलि अब पढेकोहरूलाई चाहिँ ठिकै हो, अब अलि अब नपढेको अब म्यामहरू सरहरूलाई चाहिँ अलिक गाह्रो नै हुन्छ। अब किनभने अब 1 मिनट 30 सेकेन्डमा अब 8देखि 10वटा क्वेसन बनाउनु पर्ने हुन्छ, प्लस त्यसमा राइटिङ गर्नलाई अलिक टाइम लाग्छ नि त उहाँहरूलाई। हामीलाई चाहिँ अब ल 7-5वटा बनाएर पनि अब त्यसमा टाइम भएन भने अब हामीले आफै क्वेसन पनि बनाउन सक्छौँ नि त, अनि त्यही भएर अलिक उहाँहरूलाई चाहिँ गाह्रो नै, हाम्रो लागि चाहिँ ठिक ठिकै।
ठिकै छ भन्न खोजेको, तर सक्दै नसकिने भन्ने छ र भन्न खोजेको, जो आउँदैन उहाँहरूले पनि त सक्नुहुन्छ कि, तपाईँलाई के लाग्छ?
हजुर। होइन, उहाँहरूले पनि सक्नुहुन्छ। अब राइटिङ अब त्यो आफ्नो आफ्नो अब दिमाग माइन्डको कुरा हो। अब उहाँहरूले अब राइटिङ गरेर अब लेख्ने टाइम कति सक्नुहुन्छ त्यो लेख्नुभयो, अनि आफै प्लस अब क्वेसन बनाउन सक्नुभयो भने त इम्पोसिबल कुरा त छैन।
त्यो छैन भन्न खोजेको यहाँ पनि फर्मेटहरू दिनुभएको हुन्छ, लट अफ टाइम प्र्याक्टिस भएको हुन्छ, त्यस्तो गाह्रो पनि छन चाहिँ छैन।
हजुर, हजुर, त्यस्तो गाह्रो त छैन।
छैन है।
हजुर।
तपाईँलाई जेनरली पास हुन्छु भन्ने नै थियो कि अगाडिदेखि नै नहोला कि भन्ने थियो कि के थियो?
होइन, यहाँ पढ्दाखेरि चाहिँ अब इक्जाम दिनु नगइन्जेल चाहिँ अब भन्न सकिएन। त्यो इक्जाम दिइसकेपछि चाहिँ आफैलाई पनि फिल हुँदो रहेछ कि म पास हुन्छु फेल हुन्छु भनेर आफैले हुँदो रहेछ। मेरो त लिसनिङ तिनटै मिलाएको थियो, अनि म त एकदमै खुसी त्यो इक्जाम दिएर हलबाट बाहिर निस्किँदा म त एकदमै खुसी छ, म पास हुन्छु भनेर आफैलाई नै थियो त्यस्तो।
ए ओके, ल फेरि पनि तपाईँलाई धेरै धेरै बधाई छ है।
हस्, thank you.
समग्र रूपमा यहाँ आउनुभयो, जोडिनुभयो र यसरी पास गर्नु छ, हामी पनि खुसी छौँ तपाईँले पास गर्नुभयो, तपाईँलाई यहाँसम्म सहयोग गर्न पाइयो।
हस्। हस्,
Thank you so much तपाईँको समयको लागि।
thank you sir.
केही अरू भन्न चाहनुहुन्छ आर्य एकाडेमीको बारेमा, हाम्रो बारेमा?
आर्य एकाडेमीको लागि अब अरू पढ्नु आउने साथीहरू पनि यहीँ आउनु होला, एकदमै राम्रो पढाइ हुन्छ। यहाँ पढेपछि एकैचोटि पास हुन्छ भन्ने हुन्छ, यतै त्यही भन्न चाहन्छु अरू साथीहरूलाई पनि।
हस्, thank you.